भारी रहेछ यो।
पछाडि पछाडि घरसेन छोडिदिनु। अगाडि कसको लेन्स देखियो है?
मेरो लेन्स हो।
ओहो, एकछिन एकछिन, त्यो पछाडि आएन नि त।
अझै अझै क्लोजमा
यता भित्र ल्याउनु न, फिरोज भाइको छेउमा ल्याउनु न।
एकछिन उ त्यसले अड्कायो क्या।
त्यो कुर्सी हटाइदिनु न।
ससुराली गाउँमा जितेर देखाउनु पर्यो।
ज्वाइँले जितेको छैन।
है।
ज्वाइँ खाना जानु पर्यो।
ज्वाइँ खाना जानु पर्छ, सही कुरा हो।
उहाँलाई ज्वाइँ खाना लानुपर्छ अझै, हँ सुनिल भाइ, जवानजीलाई।
त्यही त।
भयो।
एकछिन है, एकछिन है।
तर यसरी एउटा उयो भयो
होइन, पुलिस चाहिँ यो यहाँको ज्वाइँ भनेर लक्की हो क्या, ससुरालीमा त कोही हेप्दैन नि त।
खुट्टा पनि राम्ररी चल्छ, दिमाग पनि राम्ररी चल्छ, होइन? माया।
भिडियो, तर यसलाई भिडियो नेपाल पुलिस क्लब यता हेर्दैन। नेपाल पुलिस क्लब अब फाइनलमा 22औं बुढा सुब्बा गोल्ड कपको फाइनलमा पुगेको छ। सम्भावना कस्तो छ, फाइनल जित्ने सम्भावना?
सर्वप्रथम त धन्यवाद तपाईँलाई। के सम्भावना अब यहाँसम्म यत्रो दुईवटा खुड्किला पार गरिसकेको छ, सिर्फ एउटै खुड्किला बाँकी छ, त्यसलाई पनि हामी पार गर्छौँ। सम्भावना भन्दा पनि हाम्रो चाहिँ युवाहरूको जोस र हाम्रो खेल सबै टिमको मेहनतले गर्दाखेरि यहाँसम्म पुगेको छ। जसरी पनि हामीले जित्छौँ, एकदम हामी कन्फिडेन्ट छौँ र जसरी पनि जितेर लान्छौँ 22औं बुढा सुब्बा। अब बी टिम भन्नाले पनि हाम्रो अब बी र ए भनेर छुट्याएको छैन होइन, सबै 19-20 हो होइन। युवा टोलीको जोस छ धेरै होइन, त्यही जोसले गर्दा यहाँसम्म पुगेको छौँ होइन। त्यही जोसले गर्दा हामी फाइनल पनि अवश्य नै जित्छौँ।
र अर्को जस्तै दर्शकहरूले प्राय विभागीय टिमलाई समर्थन गरिरहेको हुँदैन, त्यसले खेलको जुन एउटा निर्णयलाई, खेललाई कस्तो प्रभाव पार्छ? तपाईँको आफ्नो यति लामो समय अनुभवी खेलाडी पनि हुनुहुन्छ, त्यसले कस्तो खाले प्रभाव पार्छ त्यो बारेमा अलिकति भनिदिनु।
होइन, त्यस्तो दर्शकहरूको सपोर्ट अलवेज हुन्छ होइन। उनीहरूलाई अब पुलिस शब्द मात्र मन नपर्ने होइन, हाम्रो खेल गेम अवश्य मन परिरहेको हुन्छ। हामीले गेमले गर्दा उनीहरूलाई हाम्रो सपोर्टमा ल्याउने कोसिस गर्छौँ र त्यस्ताले आइदिनुहोस्, धेरैभन्दा धेरै दर्शक आइदिनु, त्यस्ताले गाली गरिदिनु, सपोर्ट गरिदिनु। हाम्रो उनीहरूको गाली र गाली नै हाम्रो लागि ताली र माया हो, केही फरक पर्दैन।
र हिजोको खेल हेर्दाखेरि नेपाल पुलिस क्लबले यस वर्ष फेयर प्लेको उत्कृष्ट उदाहरण दिएको भन्ने सकारात्मक कुराहरू सकारात्मक समाचारमा आएको छ। फेयर प्ले भोलिको खेल एकदमै प्रतिस्पर्धात्मक पनि हुनेछ। हिजोको खेल पनि प्रतिस्पर्धात्मक फाइनल जस्तै थियो, भोलिको पनि अब टाइटलको लागि एकदम प्रतिस्पर्धात्मक हुनेछ। फेयर प्लेको उदाहरण फेरि भोलि हामीले हेर्न सक्छौँ, के भन्नुहुन्छ फेयर प्ले?
अवश्य एकदम पुलिस विकास, अनुशासन र गतिशीलता भन्छ होइन, हामीले त्यसैको उदाहरण दिइरहेको छौँ। त्यही माथि अहिले हाम्रो जुनियर भाइहरूले गर्दा पनि यत्रो हौसला मिलेको छ हामीलाई होइन। अनि जस्तै हिजोको गेममा हामीले त्यो देखायौँ, फाइनलमा पनि अवश्य योभन्दा पनि बढी अब एकदम खेल्छ। गेममा त अब ऊ त भइहाल्छ होइन, त्यसमा पनि हामीले चाहिँ फेयर प्ले एकदम खेल्छौँ। त्यसमा आइदिनुहोस्, धेरैभन्दा धेरै दर्शकहरू आइदिनुहोस्। 22औं बुढा सुब्बा गोल्ड कप हेर्नलाई सपोर्ट गरिदिनुहोस्, गाली गरिदिनु, माया गरिदिनु, त्यही हो। आएर हुटिङ गरिदिनुहोस्, हुटिङ गरिदिनु मात्र पुग्छ, गेम हामीले अवश्य जित्छौँ, त्यही हो। धन्यवाद।
Yeah, my name is Funja Tope. I am coach for Manang Marsangdi.
For how long have you been coaching MMC?
I've been coaching NMC since about 2 years now.
2 years. So during this time, how do you define your team, Manang Marsangdi Club?
Yeah, Manang Marsangdi is one of the best team in Nepal, and it's really a team to be reckoned with. And we've been going on as such.
So let's talk about tomorrow's match. It's the finale of 22nd Budha Subba Gold Cup. So how do you see the match? It's going to be competitive or it's going to be an easy win for your team? How do you define it about tomorrow's match?
Well, for me, I have a philosophy of every match is a match. There's no small match, there is no big match. So definitely it's going to be a competitive match because we are playing against a team that is reckoned with in Nepal, police team. So it's going to be a competitive match.
So it's going to be a tough match tomorrow. So what will be your team formation?
Yeah, Yeah, our formation, we switch. We're doing three formations we used to play. It depends on what our opponent is coming up with. So we can either play a 4-2-3-1, a 4-4-2, or a 4-3-3, like that.
All right. Last but not the least, what do you want to say to our viewers?
Yeah, what I would like to say is everyone should come out tomorrow to support us, MMC, and I am promising that they're going to get a very good game to cheer tomorrow.